सबैभन्दा ठूला भक्त। देवर्षि नारद हरबखत भगवान विष्णुको नाम जपिरहन्थे। केही बोल्नुभन्दा पहिले उनको मुखबाट नारायण नारायण निस्किहाल्थ्यो। मानौ यो शब्द उनको मुखैमा झुन्डिएको थियो। एक दिन नारदले विचार गरे, म रात दिन भगवान विष्णुको नाम जप्छु, उहाँकै महिमा गाउँछु। मैले आफ्नो जीवन यसैमा बिताएको छु। मभन्दा ठूलो भक्त अरू को हुन सक्छ र? तर म यो कुरा भगवान विष्णुकै मुखबाट सुन्न चाहन्छु। यति विचार गरी नारायण नारायण भन्दै नारद वैकुण्ठधाम पुगे। वैकुण्ठमा भगवान विष्णुले नारदको स्वागत गर्नुभयो। उहाँले नारदलाई त्यहाँ आउनुको कारण सोध्नुभयो। नारदले भने, भगवान, एउटा प्रश्नले मेरो मनमा ज्यादै खुल्दुली पारिरहेछ। त्यसैको समाधानका लागि म हजुर कहाँ आएको हुँ। भगवानले भन्नुभयो, देवर्षि, तिमी के सोध्न आएका हौ भन्ने कुरा मलाई थाहा छ, तैपनि म त्यो प्रश्न तिम्रै मुखबाट सुन्न चाहन्छु। दुवै हात जोड्दै नारदले भगवानसँग भने, भगवान, म हर क्षण हजुरको नाम जप्छु, हजुरको कीर्तन गर्छु। हजुरप्रति म जतिको समर्पण अरू कोही हुन सक्छ र? यस प्रश्नको उत्तर खोज्न तिमी मसँग पृथ्वीमा जानुपर्छ, भगवानले नारदलाई भन्नुभयो। साँझ पर्न लागिसकेको थियो। भगवान विष्णु र नारद दुवैले आफ्नो आफ्नो भेष बदलेर कृषकको रूप लिए। पृथ्वीमा आइपुगेपछि एउटा छाप्रातिर सङ्केत गर्दै भगवानले भन्नुभयो, त्यस जङ्गलको छेउकै छाप्रामा मेरा सबैभन्दा ठूला भक्त बस्दछन्। मभन्दा बढी भक्ति गर्ने को रहेछ म पनि जानिराखौँ न भगवान। के म जस्तै गरी त्यो कृषक पनि हजुरलाई हर क्षण सम्झिरहन्छ त? नारद भगवानलाई प्रश्न गर्न थाले। धैर्य राख नारद, तिम्रो प्रश्नको उत्तर तिमी नै भेट्टाउनेछौ, भगवानले भन्नुभयो। भेष बदलेका भगवान विष्णु र नारद कृषकको छाप्रामा पुगे। कृषक हरि हरि गोविन्द भन्दै गोरुलाई किलामा बाँध्दै थिए। उनीहरूलाई आफ्नो अगाडि उभिएको देखेर कृषकले भने, तपाईहरू कहाँबाट आउनुभएको हो? म तपाईहरूका लागि के गर्न सक्छु? भगवानले भन्नुभयो, हामीहरू सहर जान भनी हिँडेका हौँ। आउँदा आउँदै झमक्क साँझ परिहाल्यो। अँध्यारो भएपछि यहाँ जङ्गली जनावरको बिगबिगी हुन्छ, त्यसैले एक रातका निम्ति बास पाइन्छ कि? कृषकले खुसी मान्दै भने, अहो मेरो अहो भाग्य, भगवानको जय होस्, तपाईहरूलाई मेरो छाप्रामा स्वागत छ। उनले आफ्नी पत्नीलाई पाहुनाहरूका निम्ति खाना पकाउन अराए। उनीहरूको घरमा अलिकति पिठो बाहेक केही थिएन। बच्चाहरू पनि भोकै लाग्यो भनेर कराइरहेका थिए। कृषकले पत्नीसँग भने, पाहुनाहरूलाई पहिले तृप्त गराऊ, बच्चाहरूलाई खोले खान दिए पनि हुन्छ। भगवान विष्णु र नारद रोटी खान थाले। भए जति सबै रोटी सकियो, तर उनीहरूको भोक मेटिएन। उनीहरूले खोले पनि खाए। ती कृषकका छोराले बाबुसित भन्यो, तपाईले हाम्रो निम्ति पकाएको खोले पाहुनाहरूलाई किन दिएको? कृषकले जवाफ दिए, पाहुना भनेका भगवान हुन् बाबु। पाहुनाहरूलाई तृप्ति गराउँदा म भगवानलाई नै तृप्त गराइरहेको हुन्छु। अर्को दिन बिहान हरिहरि गोविन्द प्रभु, हजुरप्रति मेरो विश्वास सधैँ अटल रहोस्, मलाई अरू थोक केही चाहिन्न। यति भन्दै कृषक आफ्नो दिनचर्या सुरु गर्न थाले। त्यति नै बेला भगवान विष्णु र नारद पनि त्यहीँ आइपुगे। गोरुलाई घाँस हाल्दै कृषकले भने, जुन हरिले संसार चलाइरहेछन् उनको जय होस्, भगवान सधैँ खुसी होउन्। अनि पाहुनाहरूतिर फर्कँदै उनी भन्न थाले, तपाईहरू हिजो राति राम्रोसँग सुत्न सक्नुभयो कि भएन? तपाईहरू मन लागेसम्म यहाँ बस्न सक्नुहुन्छ। अब म आफ्नो खेततिर लागौँ कि? हामी पनि तपाईसँग खेतमा जान सक्छौँ? भगवान विष्णुले कृषकसँग सोध्नुभयो। कृषकले सक्नुहुन्छ भने र तिनैजना खेततिर लागे। खेतमा पुगेपछि नारद र कृषक कुरा गर्न थाले। कृषक, अब म काम गर्न थाल्छु। हरिहरि गोविन्द।
नारद, तपाईँ त निकै ठूलो भगवानको महिमा गाउनु हुँदो रहेछ। के तपाईँ भगवानका ठूला भक्त हुनुहुन्छ? के तपाईँ भगवानको नाम लिइरहनुहुन्छ? किसानले भने, मेरो कामले दिएसम्म म भगवानको नाम लिन्छु। म भक्त हुँ कि होइन मलाई केही थाहा छैन। नारदले फेरि सोधे, भगवानको नाम लिने काम तपाईँ दिनको कति पटक गर्नुहुन्छ? किसानले जवाफ दिए, म हरिलाई बिहान उठ्ने बित्तिकै, राति सुत्नुभन्दा अगाडि र बीचमा केही छिन सम्झन्छु। नारद, त्यो त मैले थाहा पाएँ। त्यसपछि कृषकसँग बिदा भई भगवान विष्णु र नारद आफ्नो बाटातिर लागे। निकै बेर हिँडेपछि उनीहरू एउटा पहाडको फेदीमा पुगे र विश्राम गर्न भनी अडिए। कृषक कसरी सबभन्दा ठूला भक्त भए? यही प्रश्न नारदको मनमा खेलिरहेको थियो। भगवानसँग आफ्नो प्रश्न राख्दै नारदले भने, त्यस कृषकले हजुरलाई बिहान, बेलुका र बीचमा केही समय सम्झन्छ। म भने हजुरलाई हरेक क्षण सम्झिरहन्छु। त्यतिमा पनि हजुर त्यस कृषकलाई ठूला भक्तहरू मध्येका एक भक्त भनी बक्सन्छ, त्यसको कारण के होला? भगवानले भन्नुभयो, त्यसको कारण तिमी छिट्टै थाहा पाउनेछौ नारद। भगवानले नारदलाई टनाटन पानी भरिएको एउटा घैँटो दिनुभयो। घैँटोको मुखमा पानी टिलपिल टिलपिल गरिरहेको थियो। भगवानले नारदलाई भन्नुभयो, नारद, घैँटालाई टाउकामाथि राखेर तिमी बिस्तारै यो पहाड चढ। घैँटाको एक थोपा पानी पनि नचुहाइकन पहाडको टुप्पामा पुगी तिमी यहाँ फर्कनुपर्छ। भगवान, यो काम त त्यति सजिलो छैन, तापनि हजुरको कृपा प्राप्त भएपछि जस्तोसुकै काम पनि गर्न सकिन्छ। यति भन्दै नारद पहाडतिर लागे। उकालो चढ्दा कतै गोडामा ठेस लाग्थ्यो, कतै गोडा चिप्लिन खोज्थे। घैँटाको पानी छचल्किएर पोखिएला भनेर नारद एकदम सजग थिए। आफ्नो काम पुरा गरी नारद फर्किएर आए र हात जोडी भगवानको अगाडि उभिए। भगवानले भन्नुभयो, तिमी सफल बनेर फर्क्यौ नारद, राम्रो गर्यौ। तर पहाड चढेर फेदीमा आइपुगुन्जेल तिमीले मलाई कतिचोटि सम्झ्यौ बताउ त? नारदले भने, पानी छचल्किएर पोखिएला भनेर म होसियार थिएँ। मेरो ध्यान घैँटो र पानीमा मात्र थियो। त्यसैले त्यतिन्जेलसम्म मैले हजुरलाई एकचोटि पनि सम्झन सकिनँ। भगवानले भन्नुभयो, त्यो कृषक कडा परिश्रम गर्छ, तैपनि ऊ मलाई बेला बेलामा सम्झिरहन्छ। उकालो ओह्रालो गर्दा तिमीले त मलाई एकपल्ट पनि सम्झेनौ। भगवानको अगाडि नारद नतमस्तक भए। दुवै हात जोडी उनले भगवानसँग बिन्ती गरे, प्रभु, मैले हजुरका कुरो बुझेँ। जसले सांसारिक झमेलामा पनि हजुरलाई सम्झिन सक्छ, त्यो नै हजुरको सबैभन्दा ठूलो भक्त हो। पश्चाताप। एक दिन बिहान गौतम बुद्ध रुखमुनि बसी आफ्ना शिष्यहरूलाई अर्ती उपदेश दिइरहेका थिए। आफूसँग रिसाउनेको पनि कहिले रिस गर्नु हुँदैन। कसैले आफ्नो बिगार गरेछ भने पनि त्यसको बिगार नगर्नु। यसो गर्नाले रिसाउनेको पनि रिस मर्छ, बिगार गर्नेले पनि बिगार गर्न छोड्छ। त्यसै बेला एकजना मानिस त्यहाँ आए। उनी निकै धनी जस्ता देखिन्थे। उनले भगवान बुद्धलाई भने, म तिमीलाई नै खोज्दै आएको हुँ। किन खोज्नु भएको हो कुन्नी? त्यसपछि त्यस धनी मान्छेले भने, तिमी नचाहिँदो कुरा मात्र गरेर हिँड्छौ। तिमी आफू पनि काम गर्दैनौ, अरूलाई पनि काम गर्न दिँदैनौ, खालि भाषण मात्र गरेर हिँड्छौ। यी सबै कुरा सुनेर चेलाहरूलाई रिस उठ्यो, तर बुद्ध हाँसिरहे। त्यसपछि त्यस धनी व्यक्तिले भने, तिमीलाई हाँसिरहन लाज लाग्दैन? अरूका छोराछोरीलाई बोलायो, गफ गर्यो, जोगी बनायो, उनीहरूका घरमा कति काम छ, उनीहरूलाई घरको काम गर्न पठाउनु पर्दैन, त्यसै अल्मल्याउने, तिमी त पापी हौ। यति गर्दा पनि बुद्ध हाँसिरहे, उनलाई रिस उठेन। तर त्यस व्यक्तिलाई झन झन रिस उठ्दै गयो। उसले बुद्धलाई खुब गाली गर्यो। उसले अब त गाली गर्ने शब्द पनि पाएन।
ऊ ज्यादै थाक्यो। थाकेपछि ऊ घर फर्क्यो। गुरु, त्यस मान्छेले हजुरलाई खुब गाली गर्यो, तैपनि गुरुले केही भन्नु भएन। त्यसपछि गौतम बुद्धले आफ्ना शिष्यलाई भने, बाबु, यसमा आश्चर्य मान्नुपर्ने केही छैन। जससँग जे हुन्छ उसले त्यही मात्र देखाउन सक्छ। तिनीसँग रिस रहेछ, त्यही देखाए। मसँग त्यस्तो केही थिएन, म के दिउँ, त्यसैले म चुप लागेको हुँ। गुरुको अर्ती र उपदेश पाएका भए तिनको बुद्धि आउने थियो कि? गौतम बुद्धका शिष्यले भने, तिमीले भनेको ठिक हो, तर अर्ती दिन पनि समय हेर्नुपर्छ, नत्र अर्ती दिएको काम लाग्दैन। मैले त्यति बेला अर्ती दिएको भए उनी झन रिसाउँथे, त्यसैले मैले केही नभनी उनलाई पठाएको हो। तर गुरु, उनी त्यसै फर्किए, उनको भलो हुन पाएन नि त। त्यसपछि गौतम बुद्धले आफ्ना चेलालाई भने, उनी अहिले त्यसै फर्के, तर उनको रिस शान्त भएपछि उनी फेरि आउनेछन्, त्यति बेला उनलाई केही भनुला। उता बुद्धलाई गाली गरी फर्कने धनी मान्छेका मनमा कुरा खेल्न थाले। उसले आफूले गरेको गल्ती पनि सम्झियो। आफूले गाली गर्दा पनि बुद्ध शान्त भएर बसेको सम्झियो। मैले त्यसरी गाली गर्दा पनि उनी एक शब्द पनि बोलेनन्, कस्तो शान्त स्वभाव। धनी व्यक्ति जति जति पर जान्थे उनलाई त्यति त्यति पश्चाताप हुन्थ्यो। त्यसैले उनी घरै नगई फरक्क फर्केर बुद्ध भएको ठाउँमा आए। त्यसपछि उनी बुद्धको पाउमा परे। हे प्रभु, हजुर साँच्चीकै महात्मा हुनुहुँदो रहेछ, तपाईँ भगवान हुनुहुँदो रहेछ। मैले भुल गरेँ, क्षमा पाऊँ। मलाई पनि चेलो बनाएर शरणमा लिनुहोस्। बुद्धलाई त्यस मान्छेप्रति दया जाग्यो। उनले उसलाई छातीमा टाँसे। उनले उसलाई आफ्नो शरणमा लिए। हेर बाबु, घमण्ड र रिस मान्छेको सबैभन्दा ठुलो शत्रु हो। अघि तिमीसँग घमण्ड र रिस प्रशस्त थियो, अहिले सबै छोडेर आयो। त्यसैले म तिम्रो हुँ, तिमी मेरा हौ। यति भएपछि त्यस धनी मान्छे पनि बुद्धको शरणमा परे।